बाहिर निस्क त। खै तिम्रो राउन्ड के हिजो खै कामै दिएन त।
अब चाहिँ भने हामी चाहिँ मन्दिरमा म भने हामी चाहिँ लोक्तो उकाउँदैछौँ अनि तल सुकाएका छौँ। अनि त्यता मन्दिरलाई अब जान्छौँ भिडियो गर्दै। लोक्तो चाहिँ कहाँ उकाउँछौँ भने हामी चाहिँ कुन सामुदायिक वन भने फुङ्गालुङ सामुदायिक वनको चाहिँ हामी 6 भाइले चाहिँ उकाउँछौँ आज। तर 4 भाइ मात्रै आउँछ होला, अरू चाहिँ घर गएको छ। यता अब हामी चाहिँ जान्छौँ, रेडी भइसक्यौँ है त।
यस्तो पारामा दिने भेनालाई यो पारा घुमाएर
खै ल भेनालाई दिएको हिजो।
यस्तो हो नि त, एक्कासी गएर दिनु पनि मिलेन नि त फेरि।
हिजो त्यता दिँदा भइहाल्थ्यो नि।
कुराले उ गरेपछि
दिने खालको वातावरण नै थिएन अनि कति नरम गरेर
एक्कासी दिँदाखेरि
त्यो बाटो त हामीले एउटा मजाक पनि गरेको खाएको छ है।
मैले त काकाको कुरै गरेको थिइनँ भन्छ।
मलाई पनि त्यसै भन्नुहुन्थ्यो अरे हो जुनै भनेको तपाईँको विषयमा त केही कुरै गरेको छैन।
ल गोलु।
मैले पनि पछिबाट त सोधेँ, मलाई पनि त्यसो भन्नुहुन्थ्यो अरे। पैसा त ढिलो भएको मात्रै हो, पैसा सबैले दिन्छन् भन्नु।
मैले भेटेको फेरि चक्कु चाहिँ हो त्यो चाहिँ। जा त हुन्छ त भरे
भित्रैबाट लाएर चाहिँ
खसुराले त के हो पारा निकाल्छ जस्तो ढडियारीमा।
काम गरेकोतिर हेर्नु भनेर। के हो पारा
के हिँड्दै गर्ने तपाईँहरू? म सानीसँग आउँछु।
अब त्यो जानु अघि गर्मी भयो।
तर भड्किलाएको छ आज। हामी चाहिँ ढाडतिर हिँडेकै अब जाउँ ल जाउँ। ढोकाहरू थुनिदिइराख्नु है भाइहरू दाजुहरू, बिस्तारै जानुहोला। इलेभेनको पो होला किटुबेल त, किटेन
कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो।
खै
हुन्छ जेठा।
धोत्री जानुहुने
होइन जेठा, तल लगेर चराउँ भनेर अलिक घाँस छ यहाँनिर तल हामी।
चराउनु।
डल्ले दिक्तेलहरू पुगेर घुमेर आयो।
ल्याउनु पर्यो। उभिरहेको रहेछ। आम्मामामा पक्रिनै मान्दैन के उभिरहेको।
कुन चाहिँ हाम्रो कालो गोरु चाहिँ कता गयो?
कालो गोरु त हिजो पर थियो।
यो त होइन।
खतरा
चकचक
हिजो आज मेरो पहिरा लागिहाल्छ एकछिन घोडामा चढ्यो भने।
लागेको रहेछ त अस्ति। तर हरनी सुरुमा त
चाकर
म त गइन्छ त हौ सुरुमा त मजाले कुदाउनु पनि कुदाउनु भइगयो।
अन्त
सुरुमा त लडेको लडेको भइहाल्छ नि।
सुरु चोर्ने त्यस्तो कुरा है। म पनि त सुरुमा कुदाउँदा त लडिनँ। त्यसरी गएर भेडा बाहिर हेरेर ल्याएको नि त। हिँडेर हेरेको सुरु झर्छ घुमाएर
झोलामा लाउनु नि त्यो बेकार
प्याजहरू लाउँदैन कि टमाटरहरू।
यसो हेर्दै जानु हामी चाहिँ।
तरकारी मात्रै लाउँदैन। आउनु पर्ने नि त अब त्यो साथीहरूलाई कुरा लगाएको के आएन त्यो त अब त्यो यस्तो भयो भनेर हो के त्यो त आएन।
पर पनि त्यस्तै हो नि।
तर
सक्छस् के कहाँ बोकेर होइन नि पल्टाउँदैन नि।
पल्टाएर त भरे त आधी घन्टामा त्यहाँ आइपुगिहाल्छस् नि।
तल देखिँदैछ
यति बेला यस्तो ठाउँमा बसेको छ भने रक्सिन्छ, पछिदेखि त चिया लगिहाल्छ।
को को आयो भन्दै हेर्दैछ होला नि, किलिक किलिक हेर्दैछ। पानी भनिसले चाहिँ कहाँ पानी भनिन्जेल लडेको चाहिँ
हजुर ए ऊ त्यहाँनिर भेडा फर्काइदिँदै गरेको ऊ त गइरहेछ त। भाङ भाङ घोडा नरोकेको भए त म नलगेने होइन।
त्यही बाँधिदिनु भयो नि, तल्लोमा अलिक कलिलो कलिलो छ, भरे घुम्दै खान्छ। झाँगा बाँधिदिनु भयो भने
आइपुगेको हामी चाहिँ।
के
यताउति हेर्थेँ मैले कलिलो जस्ता।
यसो गर्दै पो सुकाउनु पर्ने।
धेरै सुकायो भने त गरम हुँदो रहेछ क्या।
यति छोटो छोटो बनाएर पछि लानु।
कहाँ के बनायो अरे तँलाई? के भएको जेको बुढोको नाक चाहिँ रातो न रातो।
गजब।
सुकेको छ तिनीहरू पनि।
हजुर
पल्टाउने बेला भएको रहेछ जेठा। पल्टाइदिउँ है कि फुकिदिउँ नि?
होइन होस् न, तलतिर सारौँ न पहिले। तल सारिदिउँ न।
र त पल्टाइदिउँ भनेको।
तलतिर म त्यो फेरि आएको फुक।
सुकाइसकेको।
यसको लुगा बनाउनु पर्ने हामीले, ढोलहरू बजाएर
डङ्को डङ्को गर्दा
गर्दै।
एउटा अनि जोख्नु पर्ने।
भोलि पर्सि हामीले एक बक्स लिएन।
त्यो बित्थामा साँच्चै त्यो बित्थामा
आउँछौँ भन्दैछु।
आउँछु भन्दैछ। माथि उमा बस्नेहरू जामाइ छैन।
पच्च।
कहाँ छैन अरे के?
छोरी मान्छे लगाएकोमा त झन् छोरो
हो त्यति बाँधिदिनु न।
चक्लेट खाने?
हजुर बाँध्ने
के भन्छ बुढो? कति केजी हुन्छ यति सबै सुकेको अहिले? 30 केजी हुन्छ?
सुकाउनै धेर लाग्ने रहेछ है काट्नुभन्दा।
सुकाउनु पनि ठुलो बनाएर ठिकै हो अब।
लोक्तो आइस तैँले अब खोक्छौ।
त भित्र पनि
अब एक तिन गाउँ बाँडाएर त्यहाँ बस्नु भने हाम्रो कतै 15 दिन मात्रै हुन्छ। 18 दिनको
2000को हिसाब लिएर बजारमा दिन्छ
ए 100 रुपियाँ पनि परेन रहेछ त नि
जिबेहरूले।
जिबेरो ज्वाइँहरू खेद्दा जेके बुढोले कति ल्यायो पोहोरसम्म।
दिनको 100 रुपियाँ।
भरे पैसा चाहिँ लेखिराख है भन्ने के सुरुमा चाहिँ।
सुकाउनु हुँदैछ यो काका। लेखिराख्ने, लेखेर पछि नतिरी धर दिँदैन नि।
कति कति सन्दीप काकालाई
नाक त है आमामा।
यो सुरुमा त यसरी खिराउँदैछ, अलिक पछि खिराउँदैन।
बानी भएपछि खोइ थाहा नै छैन भने
झन् यो ऊ भयो भने के पो 15 रुपियाँ केजी अरे यहाँदेखि धोत्रेसम्म।
कता पहिला
बोक्नुहुन्छ हौ।
फाइदै रहेछ हौ चाहिँ।
40 किलो सक्नुहुन्न
सकिहाल्छ नि ठुलीले 40 किलो त
ऊ मन्जिता दिदीले।
सक्दिनँ होला हौ कि।
सक्छ, ठुलीले 40 किलो त।
ओ अस्ति मैले त्यही
होइन, हाम्रो बाहिरको भट्टीमा पो लोग्छ त, ढिलो पनि सुक्दो रहेछ, कम पनि पस्दैछ। के भयो यो भट्टीमा?
कहाँ होइन धेर छ नि, भित्रको त फेरि दुई गुण छ त।
यहाँ पनि दुई मुठाले भरिको त नि कान्छै,
4, 5, 6, 7, 8 मुठा।
पैसा बनाउनु हुँदैछ पैसा।
8 मुठा भयो।
गरौँ न गरौँ न।
छेउसम्म थियो नि त अस्ति फेरि है। अबको चाहिँ कम आउँछ,
अल्छी लाग्यो जा नौ खोला लगेर पौडी खेल्छ।
अब फेरि छेउमा
अब चाहिँ कम आउँछ।
सँगै जानुपर्छ ल। ल राति
सेल्फी लिएको पछि नला हौ केटा, भट्टी लगाइदिने त हुन्छ।
चक्लेट खुवाइदिने आन्टी सामानको मान्छेहरूलाई त्यस्तो नभन न यार।
तेरो आन्टी कि
आन्टी सामानको मान्छेहरू होइन नाम चाहिँ यहाँ हजुर
सहयोग गर्ने मैले फाल्दिनँ यहाँ।
यता
हाम्रो चाहिँ नाक चाहिँ अब ऊ हुँदो रहेछ,
अन्ति पो भन्छ है।
भित्र सघाउनु न तपाईँले, जान्न चढ्नु न भित्र।
त्यहाँ दुईजनाले हुँदैन, दुईजना बेकार।
भित्र चाहिँ अँध्यारो।
यहाँ खुल्लामा
यो तान्नु त दाजु।
यसो ज्ञानी हुनुपर्छ।
अलि यता फाल,
त्यो बिचमा बिचमा तल आगोको छेउमा
यहाँ यता लग्ने कान्छ, यहाँ तल लगाइदिउँ।
काका र सामान चाहिँ त भित्र अँध्यारोभित्र। सुकेको चाहिँ यति भयो। यो चाहिँ हिजो लाउनु भएको होला। आगो फुक्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ।
मुठाइ फाल्दै नखुस्काएको, खुस्काएको
तानेको मैले
भित्र चाहिँ अब भित्र मर्छ होला मान्छे कस्तो।
दाउरा काट्ने, दाउरा हाल्ने,
काम अब
फेन्थुलेको
बुढाले स्टोर चाहिँ राम्रो बनाएछ है। छैन रहेछ यस्तै तल नै।
काट्नु आँटी चाहिँ सन्तुल भाइ चाहिँ यहीँ भट्टी लाउँदै बस्ने अरे। ढिलो भयो भने हामी हिँड्दै गर्न म
हिँड्ने त कहाँ हामी त कति आउँछ।
असिम दाउरा काट्दैछ यता। म बोक्नु सघाउँछु। हो त्यस्तो पारा कि। ढल्दैन। आगै मरिगयो कि के हो? होइन। आगो चाहिँ यता बल्दैछ है, धुवाँ लाउँदै लाउँदै पानी पो आउनु थाल्यो। म त जान्छु अब गोठ। पानीले गोछा जान्छु पो म त। उफ, लु बस है कान्छा अस्सीमे। हिँडेको म चाहिँ पानीले गोछा। अहिले फेरि भरै मात्र आउने अरे साउमगर त 4 बजे 4:30तिर। ढाब भन्छ यसलाई चाहिँ। नामसुङ काकाहरूको गोठो यो चाहिँ। सिक्रीहरू काट्दै सुकाउँदैछ 5-6 जनाले। कपाल त गहुँ नै म त तेल लाउने बानी नुहाएर त्यत्तिकै आएको चिसो थियो र झरेको झरेको गर्छ। म चाहिँ जङ्गलतिर आइपुगेँ है। अब चाहिँ ढाब छोडेर पनि हिँडेँ। म चाहिँ मुदुम ट्रेलको बाटो निस्किनु आँटेको। अहिले चाहिँ यहाँ जङ्गलभित्र छु। जङ्गलमा नि यस्तो पानी पनि छिटाउनु पो थाल्यो त अलिअलि। यता चाहिँ धोत्रे जाने बाटो, यतादेखि चाहिँ माथि डाँडा निस्किन्छ। उफ, डाँडा आइपुग्यो। म चाहिँ गोठ आइपुग्नु लागेँ। अब चाहिँ आसिमको गोठ छेउमा छु। अब यो पल्लोमै हो हाम्रो गोठ चाहिँ। काकारो